घरको टाटाङ टुटुङ अब घर चाहिँ किन्ने, टिन पनि लगाइदिए, कलर पनि गर्दै जाँदै जाँदैन त अनि। अब हामीले त भन्ने कुरो होइन, तर मेयर साहबले के गर्नुहुन्छ होला भनेको थिएँ क्या। मैले एउटा हेरेको थिएँ, शशि मदन दाईहरूले पनि के के कसले उहाँले त्यो के के सामान किन्ने के, रड किन्ने होइन, बालुवा किन्ने, सिमेन्ट किन्ने, ढुङ्गा किन्ने काम चाहिँ नगरले गरिदिन्छ।
हो हो
जति पनि चाहिँ नि हामीले चाहिन्छ नि श्रम चाहिँ, त्यो चाहिँ हामी श्रमदाताबाट हो कि।
हो
त्यहाँ पनि नगरकै बजेट हो नि, जस्तै 8 लाख कति खर्च भयो होला, तर त्यहाँ श्रम नारायण चोकको बाटोले देखायो नि त।
हो हो
विरोध गर्दा गर्दै पनि 4 दिनमा 52 मिटर चाहिँ नि त्यति ठुलो ड्रेन बन्यो होइन।
हो।
अब अर्को चाहिँ नि एक महिना मजाले त्यही खट्ने हो भने त त्यहाँ त सबै सल्लाह बस पनि ठिकै हो, तर यसरी यहीँ मात्रै गरेर केही पनि हुँदैन कि। देश बनाउने अठोट उहाँसँग छ कि धरानमा यति गर्नुभयो, धरानमा अब गरेर, तर उहाँले देशैको चाहिँ नीति नियमलाई चेन्ज
ल आज चाहिँ म यो प्रोटेक्सन वालको कामसँगै यहाँ आज धेरै दिनपछि, नमस्कार दाजु, म्याक्स दाजु, धेरै दिनपछि भेटघाट,
होइन भयो होला।
त्यही भएर सबैले खोज्दै हुनुहुन्छ होइन?
त्यस्तो त लाग्दैन, किन धरान किन खोज्नु मलाई?
धरानमै हुनुहुन्छ नि, श्रम अभियानमा नदेख्नु भएर होला नि।
ए त्यसो होला कि
केमा व्यस्त दाइ?
घरकै कामहरू, त्यो एक दुईवटा घर किनबेच भएको थियो, त्यो अनि किनिदिएको थियो साथीभाइहरूलाई, अब सालीहरूलाई भाइहरूलाई, त्यही घरको टाटाङ टुटुङ अब घर चाहिँ किन्ने, टिन पनि लगाइदिए, कलर पनि गर्दै भन्छन्, जिम्मेवारी दिए, त्यही जिम्मेवारी वहन गर्दैछु।
ए हजुर,
अहिले साली र साडभाइको घर रङ पोतनको टिन लगाइसकियो, अब चाहिँ नि रङ गर्दैछन्, त्यहाँ बेच्दैछु, म हेर्दैछु, म सुपरभाइजर त्यहाँको पनि फेरि है।
जिम्मेवारी ठुलै।
अब अर्को महिना 1 गतेदेखि फेरि यहाँ पर 11 नम्बरमा एउटा घर भाइले किनेको छ, मैले मिलाइदिएँ। त्यो घरको पनि टिन लाउने र चाहिँ नि कलर गर्ने जिम्मा मलाई दिएको छ, मैले भाइहरूलाई जिम्मा दिएको छु, त्यसको पनि सुपरभाइजर म आफै छु। यस्तो त्यसले गर्दाखेरि त्यतातिर छु यस्तो अलिकति हो।
ए म्याक्स चाहिँ हराउनु भएको छैन।
म कहिले पनि हराउँदिनँ। मैले पहिले पनि भनेको छु नि त, पहिला म, मेरो परिवार, मेरो व्यवसाय अनि श्रमदान हो होइन, त्यो हो। म श्रमदानमा कहिले पनि हराउँदिनँ। मैले जति पनि खाली समय रहन्छ, 1 घन्टा होस् 2 घन्टा होस् अथवा घुम्न मात्रै 15 मिनटसम्म यता आइपुगेको हुन्छु। त्यो माया छ कि जो श्रमसँग जोडिएको छु म, त्यो भित्रदेखि जोडिएको व्यक्ति हुँ।
र अहिले प्राय म्याक्स चाहिँ कता हराउनु भयो भन्नुहुन्छ कि प्राय अब छुटिराख्नु भएको छ नि त होइन?
ए त्यो छ।
श्रमदान भयो, यो यहाँ भयो, अहिले हामी यहाँ ग्याबिङ वाल होइन लाउँदै हुनुहुन्छ।
हजुर, प्लम वाल, प्लम वालमा छ, यसलाई प्लम वाल भन्छ।
ए प्लम वाल,
यो ग्याबिङ वाल चाहिँ तलको हो, सिसाको घर त्यो चाहिँ।
ए ढुङ्गा सँगको होइन त?
त्यहाँ अस्ति शनिबार चाहिँ गएँ, अरू दिन फेरि भ्याइनँ।
ए प्लम वाल, हजुर,
अनि साथीभाइहरू चाहिँ गइराखेका छन्, म चाहिँ भ्याइराखेको छु। दुःख चाहिँ लाग्छ, हेरिरहन्छु कहाँ के भयो भन्ने कुराहरू होइन, तर भ्याइराखेको छैन, अब नभ्याउनु पाइयो।
हो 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 हो। अनि यति छोटो समयमा यता ड्रेनमा पनि छुट्नुभयो होइन?
ट्रेनमा म 1 घन्टा कि 1.5 घन्टा चाहिँ आएँ, फेरि तुरन्तै फोन आइहाल्यो कि, दोस्रो दिन कि किन आएको थिएँ म, फेरि उताबाट फोन आयो, त्यता जानुपर्ने भयो, म उता कुदिहालेँ।
हजुर, ए
त्यही छ हौ, अब आफ्नो पनि त अब यसो होइन जो गर्नु पऱ्यो, पेन्सन छैन।
हो हो हो, आफ्नो पनि होइन कामलाई भ्याएर यता श्रमदानमा पनि भ्याइरहनु भएको छ।
भ्याउनुपर्छ। श्रमदान पनि एक किसिमको अभिन्न अङ्ग नै बनिसकेको छ, तर चौथो प्रायोरिटीमा चाहिँ मेरो श्रमदान हो।
हो। र के छ दाइ, अब भ्याइन्छ कि अझै अलिक समय चाहिँ?
खै भ्याइन्छ भन्नु यसै सकिँदैन हो, अब त्यो तलको रङहरू सक्नुपर्ने छ, छिटो छिटो सकेर त्यहाँ भाडामा लगाएर होइन, साली र साडभाइ छैनन् विदेश उडिहाल्यो, त्यहाँको भाडामा लगाएर त्यो भाडाले फेरि यसो दिनुपर्ने छ नि त, भाडा उठाएर जिम्मामा।
हो हो हजुर, त्यो भएर अहिले चाहिँ अब पहिले जसरी चाहिँ निस्किन नपाए तापनि झलक झलक चाहिँ जोडी नै हुन्।
पहिला चाहिँ यस्तो थियो, के सजिलो थियो भन्दाखेरि म विदेशबाट फर्किसकेपछि 2 वर्ष 3 वर्ष चाहिँ म राम्रो चाहिँ नि व्यवसायमा थिएँ कि, जग्गा जमिन कारोबार राम्रो थियो, त्यति बेला राम्रै कमाइ भएकोले त्यो चाहिँ ठ्याक्कै ढिकुटीमा थियो, ढिकुटी रित्यो नि त होइन।
हो हो,
अब ढिकुटी रितेपछि त अलिकति भर्नु पऱ्यो, फेरि आउनु पऱ्यो, भर्नु पऱ्यो, आउनु पऱ्यो, त्यो ठ्याक्कै मुसा जस्तो छ कि म अहिले चाहिँ।
ढिकुटी भर्यो अनि फेरि निस्क्यो खुल्ला मजाले होइन?
निस्क्यो,
अनि
अनि फेरि सकिन लागेपछि फेरि गएँ, अनि यसो 1-2 महिना काम गरेँ, फेरि त्यसो हो। तर म श्रमभन्दा टाढा छुइनँ, श्रमसँगै छु। हर्क साम्पाङ अभियान जबसम्म चल्दैन तबसम्म छु, तर निरन्तरता कति दिन सक्छु भन्ने चाहिँ हो। तर घरको समस्या सकेपछि त म यतै हो।
हो हो कहिलेसम्म यहीँ रहन्छु होइन, अभियानमा त जोडिनै रहन्छु।
अभियानमा रहन्छ। धरानको हरेक विकास अभियानमा जोडिएका हुन्छु, चाहे जुनसुकै व्यक्तिले गरून्, तर ती व्यक्तिले गर्दाखेरि चाहिँ दीर्घकालीन चाहिँ नि विकास हुनु पर्यो। जस्तै म पछाडि मेरो भावी पुस्ताहरूले पनि त्यो विकासको लागि हेर्न पाउन्, त्यो खालको छ भने म जुनैमा पनि जोडिया हुन्छु।
मेयर हर्क साम्पाङले मात्र गरेकोमा होइन, जो पनि आउनुहुन्छ विकासको काममा।
होइन, जुनैमा धरानको विकासमा म जुनैमा पनि जोडिया हुन्छु। अब जुनैमा जोड्दा पनि अब यो हामीले चाहिँ यो के भन्छ शिक्षा पाएको चाहिँ साम्पाङज्यूबाटै हो, मेयरज्यूबाटै हो होइन।
हो हो, पहिलो शिक्षक भनौँ न होइन।
अब उहाँ हो, जताबाट पनि म जहाँ जोडिन्छ पनि सबैभन्दा पहिला त उहाँकै नाम आउँछ। उहाँले श्रमपिता भनेर चिनेपछि जहाँ श्रम गर्दा पनि श्रमपिताकैबाट शिक्षा पाएको हो, उहाँ त महागुरु नै हो, त्यो हो। जस्तै अब हामी चारमा गयौँ, उहाँकै शिक्षा हो चाहिँ चारदेखि मासतिर चाहिँ एउटा बालासम्म गयौँ, त्यो पनि उहाँकै शिक्षा हो होइन।
हो, बालाश्रम।
त्यो कुराहरू त्यो हो,
र के लाग्छ दाइ, मेयर हर्क साम्पाङ अरूभन्दा फरकै है अहिले अब हङकङ जाने कुरा होइन, अहिले रोक्नु भएको छ नि।
त्यो होइन, ठिकै हो। त्यस्तो के छ भन्दाखेरि नि हर्क साम्पाङ आफैमा एउटा सरकार हो कि होइन, उहाँ एउटा स्थानीय सरकार हो होइन, तेस्रो तहको चाहिँ नि सरकार हो नि त।
हो
उहाँ सरकार चाहिँ इम्प्लोइमेन्ट भिसामा जानु भनेको त अफकोर्स भोलि के भन्छन् उहाँको चाहिँ नि विभिन्न किसिमको मान्छेहरू छन् नि त।
हो,
धरान उपमहानगरपालिकाको नगर प्रमुख छे हङकङमा चाहिँ काम गर्ने भिसामा गयो, काम गर्न गयो हो भन्यो भने कुन खालको चाहिँ नि होइन व्हिप हुन्छ, त्यसलाई पनि बुझ्नुपर्ने हुन्छ नि त।
हजुर, हो
उहाँ जस्तो मान्छेलाई चाहिँ इम्प्लोइमेन्ट भिसा निकाल्ने हो त, इम्प्लोइमेन्ट भिसा त के कामदार भिसा होइन होइन, उहाँ काम गर्नु जाने त होइन नि त।
हो,
एउटा चाहिँ भिजिट निकाल्न सक्नु न हङकङहरू जहाँ चाहिँ धेरै मुसा बिरालो हुन्छ, मुसा नमारेको जस्तो भयो नि त त्यहाँ चाहिँ होइन। नेपाल फेस छ चाहिँ किराँताका छ, यहाँ चाहिँ बनाएको छन्, अनि एक अर्कामा भएर अनि इम्प्लोइमेन्ट भिसा साँच्चै हो, जानु हुँदैन भन्छु म पनि, जानु हुन्न, त्यो राम्रो पक्ष हो। अनि त्यो तरिका होइन। एउटा चाहिँ नि एउटा सरकार छ, सरकार चाहिँ नि नेपालको तेस्रो तहको सरकारलाई चाहिँ एउटा चाहिँ नि भिजिट भिसा निकाल्न सकिँदैन
त्यो ठाउँमा अरू हुनु भएको भए पुरा थाहा नदिई जान पनि सक्नुहुन्थ्यो होला।
होला होला, तर अब यहाँ चाहिँ उहाँ चाहिँ अब त्यही हो, बा जानी बुझी त्यस्तो निकालेको हुन् कि यो तरिकाले निकालौँ अनि यो तरिकाले तैँले विरोध गरे भन्नेमा हुन्छ नि। यहाँ दुनियाँ लागेको छ नि त। अब त्यहाँ हङकङमा के चाहिँ नेपालमा भन्दा बढी त्यहाँ राजनीति छ, मैले बुझेको कुरो चाहिँ होइन, म पुगिनँ होला तर मेरो धेरै आफन्त त्यहाँ भयो, धेरै राजनीति त्यहाँ चल्छ।
ओहो
त्यो नाताले हामी यसलाई यो भिसा खालको भिसा निकाल्छौँ अनि तैँले नेपाल यो तरिकाले चाहिँ उसलाई मुद्दा हालै भन्नु खोज्या हो बा, शङ्का लाग्छ मलाई त।
ओहो, धेरै कुरा है।
अनि होइन नि, एउटा स्थानीय सरकार चाहिँ नि उहाँ जाँदै गर्दाखेरि इम्प्लोइमेन्ट भिसामा जानुहुन्छ भने कामदार भिसामा अनि भरि गएर चाहिँ नि धरानको नगर प्रमुख त चाहिँ हङकङ काम गर्नु गइसक्यो भनेर चाहिँ अर्को मुद्दा आयो भने नगर प्रमुख त यहाँ हटिसक्यो भनेर गइदियो भने त अनि के हुन्छ त्यहाँनिर होइन, त्यो खालको पनि हुनसक्छ नि त।
हो, यहाँबाट त होइन
मलाई त्यस्तो लागेको, एकदम जान सही निर्णय गर्नुभयो
होइन
मलाई चाहिँ मेरो मनमा लागेको है नितान्त। अब हामी चाहिँ अब कानुन सम्बन्धी विज्ञ होइनौँ, तर पनि हामीलाई लाग्छ कि एउटा यस्तो सरकार प्रमुख जस्तो मान्छेलाई चाहिँ एउटा कामदार भिसामा लानु त अनि केही न केही घुमाउरो तरिकाले छ क्या त्यहाँ, मेरो मनले त्यो भन्छ है। किन खेदो खनेको कमी छैन है,
अहिले। हो, खेदो खन्नेको, ब्याग सार्नेको होइन, लडाउनेको।
कमी छैन, कमी छैन।
अब चाहिँ केहीको लागि सहयोग भनेर अब कहीँ लान्छु भन्यो भने चाहिँ धेरै सोच्नु पर्यो।
धेरै सोच्नुपर्छ, धेरै सोच्नुपर्छ। युकेले गरेको साँच्चै नै यति राम्रो सहयोग गर्नुभयो, यति राम्रो गर्नुभयो, हङकङले त्योभन्दा बेटर गर्नुहुन्छ भन्ने आश गरेँ।
हो
किन हङकङ त युकेको दाजु पनि धेरै गुणा धेरै जनता हुनुहुन्छ नि, नेपाली हुनुहुन्छ नि त होइन।
हो, नेपाली दाजुभाइ हजुर
अनि तर युकेभन्दा अझै बुझेको होला, त्यो दुःख अगाडि भने तर होइन, विभिन्न किसिमको सङ्घ संस्था भएर विभिन्न किसिमको त्यहाँ पार्टीका सङ्गठनमा भएर पनि भित्रिएको हो कि जस्तो लाग्छ मलाई।
है, सङ्गठनहरू ज्यादा
धेरै छन्, त्यही भएर हो कि भन्नु, नभए किन एउटा चाहिँ एउटा व्यक्तिलाई त्यसरी चाहिँ
राम्रो सन्देश पनि त गएन नि होइन दाइ
जाँदै जाँदैन नि, गएन नि, जाँदै जाँदैन नि त्यो त। अनि अब हामीले त भन्ने कुरो होइन, तर मेयर साहबले के गर्नुहुन्छ होला भनेको थिएँ क्या मैले एउटा हेरेको थिएँ, शशि मदन दाईहरूले पनि के के कसले उहाँहरूले त्यो हिजो हेरिरहेको थिएँ। ओहो मेयर साहबले के गर्नुहुन्छ होला, नभने ठिक हुन्छ, पछि न नै भन्नु आनन्द लाग्छ, साँच्चै हो लागिरहेको थियो कि त्यो, म हेरिरहन्छु कि मेयर साम्पाङसँग भएको जोडिएका गतिविधि हरेक कुराहरूमा हेरिरहन्छु, करिब करिब कहिले रातको 1 नै बज्छ होला हेरिराखेको हुन्छु कि।
है है, मनमा चाहिँ लागिरहेको थियो होइन, तर त्यो अब हामीले भन्ने कुरा पनि भएन।
अनि तर म केही प्रतिक्रिया केही लेख्दिनँ, यसो हेर्छु, मन परे सेयर गर्छु, मन नपरे केही नगरी बस्छु होइन। तर अब नभने हुन्थ्यो यस्तो कुरामा त भन्ने चाहिँ लाग्यो, ठ्याक्कै गर्नु आनन्द साँच्ची 2 किलो मोटाएँ होला त्यो
है।
होइन, त्यो छ
एकदमै यो निर्णय राम्रो लिनुभयो होइन।
राम्रो मेरो चाहिँ विचारमा हो, तर अरूको विचारमा आफ्नो आफ्नै विचार हुन्छ होइन।
हो, आफ्नो विचार
मैले गरेको त्यो सोचहरू गलत पनि हुनसक्छ होइन, त्यहाँ नमिलेर त्यो खालको भिसा निकाले हुनसक्छ, तर त्यो गलत हो जहाँसम्म एउटा सरकारलाई इम्प्लोइ भिसा निकाल्नु गलत
हो। र अहिले
हो, मानहानि जस्तै हो।
सल्लाहको कुरामा पनि खरानीको डल्ला आइसकेको छ होइन दाइ?
आइसक्यो हो नि त, त्यत्रो राम्रो सल्लाह गरेको चाहिँ नि अब नेपाल हङकङ मञ्चको साथीभाइहरूसँग त्यत्रो गरियो।
हो नि,
एउटा त मेरो ज्वाइँ आफ्नै ज्वाइँ पनि हुनुहुन्छ त्यहाँदेखि खै अब त्यो भित्र पनि अब नेपाल फेस्ट किराँत आयोखा नेपाल के अरे धरान हङकङ मञ्च त्यो तिनजनाको राम्रो कोइन्टर नभएको हो कि के भएको हो कि त चाहिँ नि भिजिट भिसामा निकाल्नै मिल्दैन कि त अब मिलिराखेको छ।
हो,
अब चाहिँ नि मेरो बहिनीहरूले चाहिँ नि सासु ससुर लगेर हरेक लगिरहेको छन् भिजिट भिसामा भने नमिल्ने कुरा नमिल्ने होइन गइराखेका छन् नि।
नमिल्ने कुरा भए त होइन।
त्यहाँ बसेको चाहिँ नि आइडी होल्डरहरूले कतिजनाले बाबामा भिजिट भिसामा लगेर घुमाइरहेका छन्, कति के गरेका छन्, त्यहाँ लगेर आफ्नो लगिराखेका छन्, हरेक गरिराखेका छन् होइन।
हो, घुमाएर रिटर्न पनि आइसक्नु भएको छ
त्यही कुरा चाहिँ नि अब मेरो ज्वाइँले चाहिँ नि मलाई लु दाइ तपाईँ पनि आउनुपर्छ है, भिसा निकाल्ने काम हाम्रो हुन्छ चाहिँ नि, मेयर साम्पाङको सँगै आउनु तर म मेरो व्यक्तिगततर्फ भिसा निकाल्छु भनिरहेकै कुरा थियो। म अनि मेरो जान मिल्दैन भनेर बरु पछि जाउँला भनेर
उहाँसँग चाहिँ होइन, उहाँ गएकै टाइममा चाहिँ नजाउँ।
उहाँसँग मेरो मिल्दैन, नजाउँ, बोलाउनै छ भने पछि बोला पछि आउँला, तर मलाई हङकङ घुम्नु पनि मन छैन, म दुबई घुमेको मान्छे दुबई जतिकै छैन हङकङको बुझिसक्यो भनेर भनी पनि हेरेँ मनमा चाहिँ उहाँलाई एउटा आन्सर दिने कुरोमा।
हजुर, हो हो। र अहिले होइन विशेष यो हङकङ जाने कुरा रोकिएको छ र हङकङ मञ्च र अब सल्लाह चाहिँ होइन एकदमै यो अबको दिनमा जाँदा चाहिँ धेरै सोचेर होइन निर्णय लिँदा भन्ने भएको छ।
अनि नेपाल फेरि धेरै सोध्नुपर्छ ठ्याक्कै। त्यही त मलाई अचम्म लाग्यो कि एउटा चाहिँ नि स्थानीय सरकारले इम्प्लोइ भिसा निकाल्नुको अर्थ के होला भन्छु कि म यो कुरामा कुनै दिन वरिष्ठ चाहिँ अधिवक्तासँग बसेर छलफल बुझ्नु मन छ कि बुझ्ने मात्रै हो, जिज्ञासा बुझ्न पाइयो नि त, यो गर्दै गर्दा यस्तो गर्दा भोलि यसो गर्दा के हुन्छ भन्ने बुझ्नुपर्छ कि अनि त्यो बारे असर के पर्छ होइन।
उहाँहरूसँग पनि होइन जिज्ञासा लिने। हो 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 हो, यसको असर, यसको
मलाई चाहिँ लागेको अब स्थानीय सरकार चाहिँ नि ए इम्प्लोइमा उता हङकङ काम गर्नु गयो भनेर चाहिँ मुद्दा हालिदियो भने त्यस्तो शङ्का लागेको चाहिँ
त्यो जाने बित्तिकै नै यता त खाली नै हुन्छ नि त आफ्नो होइन,
खालि हुन्छ नि त। केमा गयो, इम्प्लोइ भिसामा गयो, काम गर्नु गयो,
यता त के भन्छ उहाँको साट्टोमा त अर्को होइन राख्नुपर्ने नै देखिन्छ नि त।
अनि त्यसले गर्दाखेरि त्यही कुरा।
एकदमै सोच विचार गर्ने समय आएको छ भन्ने चाहिँ योबाट पनि सन्देश
तर त्यत्तिकै मेयर बनायो होइन मेयर साहब चाहिँ हामीभन्दा 1000 गुणा दिमाग बढी भएको व्यक्ति हो न, जोगिनुहुन्छ, जोगिनु ठ्याक्कै भनौँ 2 किलो बढेकै उहाँको आन्सर।
हो। पैसा है अलिक मोटाउनु पनि भएको छ र उहाँ जतिको परिश्रम होइन गर्न सक्ने चाहिँ अबको दिनमा आउनुहुन्छ भन्ने पनि लाग्दैन र छैनन् पनि है।
यो सयौँ वर्ष पछाडि एउटा जन्मिने अद्भुत व्यक्ति हो कि मलाई त्यस्तो लाग्छ। हर्क साम्पाङ भनेको नि त्यस्तो लाग्छ मलाई, मेरो मनमा त्यो भन्छ एउटा चाहिँ अलौकिक व्यक्ति जस्तो लाग्छ कि न।
हो हो
सबैले भन्छन्, अब हामीले त देखिरहेका छौँ प्रत्यक्ष रूपमै, बिहान बेलुका नखाइकन काम गर्न सक्ने व्यक्ति, दुनियाँको गालीहरूलाई पनि वास्ता नगरिकन आफ्नो चाहिँ नि ढिट सङ्कल्पलाई अगाडि लिएर अगाडि बढ्ने व्यक्ति कमै हुन्छ नि हौ।
हो हो हो,
नगरपालिका घेराउ गर्दा पनि चाहिँ नि आफ्नै जित्तीमा अगाडि बढेर चाहिँ जनताको चाहिँ आवाज उठाएर अगाडि बढ्ने व्यक्ति कमै हुन्छ नि त।
हजुर,
न आफ्नो लोभ छ, न परिवारलाई परिवारभन्दा देशलाई माया गर्नुहुन्छ कि। नभए बिहानै 6 बजीदेखि चाहिँ गिन्टीमा आउनुहुन्छ, जानुहुन्छ, फेरि आफ्नो परिवार खोइ समय त छैन, खोइ समय परिवार लागि होला नि त।
कुन समय होइन?
परिवारलाई त म पनि श्रीमानसँग घुम्न जान पाऊँ, कहीँ जाउँ बालकसँग भन्ने होला नि, तर उहाँले खोइ त सबै देशलाई दिनुभएको छ भने त्यस्ता व्यक्तिलाई हामीले जोगाउनुपर्छ भन्ने हाम्रो मान्यता हो।
हो। र यो सँगै अहिले अब पछिल्लो समय चाहिँ मेयर हर्क साम्पाङले सङ्गठनसँगै पार्टी खोल्ने कुराहरू पनि भइरहेको छ। के लाग्छ दाइ तपाईँको आफ्नो व्यक्तिगत भनाइ?
अब त्यो त अब उहाँको विचार हो, उहाँले के गर्नुहुन्छ। म चाहिँ एउटा श्रमदाता भएर मात्रै बोल्ने गर्छु होइन। अब यो सङ्गठन विस्तार भन्दा पनि एउटा त्यो गर्दै हुनुहुन्छ कता कता। दम उता झापातिर जाँदा त मलाई हाम्रो प्रसाद सरले पनि फोन गर्नुहुन्छ, बिहानै मेक्सर जानुपर्ने हो, तर मेरो यति काम भएर जानु पाइनँ।
हो
जानु मन चाहिँ थियो तर जान सकिनँ कामहरूले गर्दाखेरि होइन। त्यो अब उहाँको विचार हो। अब मसँग जोडिने जति पनि शुभचिन्तकहरू उहाँको हुनुहुन्छ, उहाँले चाहिँ पार्टी खोले पनि उहाँ चाहिँ स्थानीय सरकारमै बस्नुपर्छ एक कार्यकाल चाहिँ भन्नुहुन्छ। सबैको आवाज त्यही छ र मेरो पनि त्यही हो। एक कार्यकाल चाहिँ यो बाँकी भएको कामहरू, अधुरा कामहरू सक्नुपर्छ होइन। अनि 10 वर्षमा त हाम्रो पार्कहरूले पनि अर्कै रूप लिन्छ, हरेक कुरोले अर्कै रूप लिन्छ, अब भएको कामहरू सकिन्छ। अब उहाँ जस्तो व्यक्ति अब फेरि यहाँबाट हामी जन्मिन सक्छौँ सक्दैनौँ भन्ने सवाल पनि छ होइन। त्यो हो। त्यो भएर एक कार्यकाल अझै 84मा यहीँ धरानमै बसेर त्यहाँभन्दा पछाडिको समय चाहिँ पार्टी खोल्ले पनि माथि जाँदा हुन्थ्यो भन्ने धेरैको चाहिँ चाहना छ। हामीसँग जोडिने भन्दा पनि अरू अरू पनि त्यहीको चाहना धेरै। अहिले पार्टीहरूले पनि बुझिसक्यो नि त, पार्टीको साथीहरूले पनि ए पार्टीको त नाम कसले गर्दा भोट भने कसलाई दिनुपर्छ कसले गर्दा भन्ने हुन्छ। उहाँको सपना धेरै छन्, कति मान्छेहरू आउन सक्दैनन्, पार्टीको बन्धनमा छन्, तर समर्थक धेरै छ उहाँको। त्यो उहाँको चाहनाहरू चाहिँ अझै एक कार्यकाल नगरमै बस्नुपर्छ भन्ने छ।
र भोलिको दिनमा पार्टी सङ्गठन विस्तार गरिसकेपछि यसरी नै काम होला त?
गर्नुपर्छ। अब अरू ठाउँमा के हुन्छ हाम्रोमा त गराउनुपर्छ नि।
अहिले स्वतन्त्र हुनुहुन्छ होइन, आफ्नो तरिकाले गरिराख्नु भएको छ। भोलिको दिनमा पार्टी सङ्गठन भएपछि त होइन सबैको कुरालाई लिएर अगाडि बढ्नुपर्ने देखिन्छ नि त।
हामी त स्वतन्त्रै छौँ नि, हामी स्वतन्त्रै रहन्छौँ। अब म चाहिँ नितान्त रूपमा भन्नुपर्दा कुनै पार्टी सङ्घ सङ्गठनमा कहिले कुनै समय रुचि थियो होला, थिए पनि होला, तर अहिले पछिबाटको अवस्थाले म सङ्घ सङ्गठन कतै पनि होइन, म स्वतन्त्र रूपमा श्रमदाता हो। जसले जे भने पनि हुन्छ, कतै कतै भड्केर कतै जान्छ भन्ने नसोचे हुन्छ। म एउटा श्रमदाता, नितान्त श्रमी मात्रै हुन्छु, त्योभन्दा दायाँ बायाँ कतै हुँदैन।
मेयर हर्क साम्पाङले पार्टी सङ्गठन विस्तार गरे तापनि तपाईँ त्यसमा जो श्रमदाता स्वतन्त्र,
म श्रमदाता हो, म श्रमदाता, म स्वतन्त्र नागरिक समाजभित्रको श्रमदाता हो। एउटा उहाँले पार्टी खोले पनि स्वतन्त्र नागरिक समाज रहन्छ नि त, त्यही भित्र एउटा श्रमदाता चाहिँ हो।
यो पार्टी खोल्न चाहिँ किन आवश्यक जस्तो लाग्छ दाइ? उहाँले अहिले जोडतोड लागिराख्नु भएको छ होइन, अब
हरेक नियम कानुनहरू नबनाइकन, नियम कानुन चेन्ज नगरिकन जति गरे पनि हुँदैन कि। कानुन चेन्ज गर्नुपर्छ क्या। कानुन चेन्ज गर्नलाई माथि पुग्नै पर्छ पार्लियामेन्टमा, त्यहाँ पुग्नलाई पार्टी खोल्नै पर्छ।
सिङ्गल सकिँदैन,
हुँदैन, हुँदैन। जति गरे पनि मेयर साहबले यहाँ सुनकै कुर्सीमा बसे पनि हुँदैन, त्यहाँ पुग्नै पर्छ। त्यहाँ ढ्याप ढ्याप गर्दा हुँदैन, त्यहाँबाट मात्रै जाने हो। त्यसले गर्दा म जानु आवश्यक चाहिँ छ, तर अलिक हतार नगर्दा हुन्थ्यो कि भन्ने मेरो मनसाय चाहिँ हो। त्यो हो।
बिस्तारै होइन। अब एक कार्यकाल चाहिँ हो उमेरको हिसाबले पनि उहाँको उमेर अझै होइन छ
बिस्तारै, अझै उमेर छ नि। हजुर, त्यो
र अलिक हतार नगरी यो आफ्नो ठाउँलाई पहिले बनाऊ होइन, त्यसपछि
होइन, पार्टी खोलेर पार्टी विस्तार गर्दै गर्दा भयो, तर चुनावी मैदानमा चाहिँ उहाँ नगरपालिका नगरमै बसेर अरूहरूलाई माथि दिँदा फरक पर्दैन नि। जस्तै पहिला पनि समीरजी उठ्नु भएको हो त्यो स्वतन्त्रबाट, त्यही तरिकाले समीरजीहरू अरू अरू को को हुनुहुन्छ उहाँ इच्छुकहरू, उहाँलाई केन्द्र दिने, प्रदेश दिने, आफू चाहिँ नगरमै बस्नु भने म चाहिँ बेटर लाग्छ।
हो
र धेरैको चाहना त्यही छ, मसँग आएको गुनासोहरू त्यही छ, पार्टी खोल्दै हुनुहुन्छ पछि माथि नगए हुन्थ्यो भन्ने नै छ।
अहिले धेरैजनाको चिन्ता होइन यो अब जब पार्टी सङ्गठन विस्तार गर्ने भनेर लागिराख्नु भएको छ नि, अब पहिलेको जस्तो नहुने पो हो कि होइन भन्ने पनि छ। अनि पहिलेको जसरी काम गर्न पाउनुहुन्छ कि हुन्न, अहिले नै होइन स्वतन्त्रमै रहेर गरे हुन्थ्यो भन्ने कुराहरू छ होइन।
त्यो शुभचिन्तकको सोच पनि ठिकै हो, तर यसरी यहीँ मात्रै गरेर केही पनि हुँदैन कि। देश बनाउने अठोट उहाँसँग छ कि धरानमा यति गर्नुभयो, धरानमा अब गरेर, तर उहाँले देशैको चाहिँ नीति नियमलाई चेन्ज गर्नुपर्छ भन्ने विचार उहाँको चाहिँ हो। देशको नीति नियम चेन्ज गर्न त माथि नै पुग्नै पर्छ, माथि नपुग्ने हुँदैन, त्यो सोच हो उहाँको, त्यो पनि राम्रो हो। तर एक कार्यकाल धरानमा बसे हुन्थ्यो भन्ने धेरैको चाहना हो।
अहिलेको भन्दा डब्लेर जानु भनेको त होइन, अब एकै दिनमा हाम्रो यो श्रम संस्कृति पार्कमा 2 लाख होइन 84,000
84,000 खुसी लाग्छ हौ।
भनेपछि यो ठाउँ के थियो होइन दाइ, एउटा
बगर
बगरमा पनि त्यसरी फलाउन सकिँदो रहेछ त।
1 करोड पुग्न लाग्यो होला टोटल त होइन।
हो अहिले
अनि यताउता सेलाउ दिएर पनि 50-60 लाख बस्यो भने त राम्रो हो नि त। त्यसकै बजेटले बनेको यो बाटो यस्तो राम्रो बाटो छ।
बाटो अहिले होइन प्रोटेक्सन वाल समग्रमा चाह्यो भने विकास गर्न गाह्रो त छैन रहेछ है दाइ।
अब त्यहीको त्यो नारायण चोकको बाटोले देखायो नि त, विरोध गर्दा गर्दै पनि 4 दिनमा 52 मिटर चाहिँ त्यति ठुलो ड्रेन बन्यो होइन।
हो हो
अब अर्को चाहिँ नि एक महिना मजाले त्यही खट्ने हो भने त त्यहाँ त सबै सल्लाह बन्ने रहेछ त, होइन र?
त्यति छोटो दिनमा अझ अहिले नरोकेको भए अहिले तलसम्मै पुगिसक्थ्यो होला होइन?
त्यति छोडिदिनु सकिन्थ्यो नि, सकिन्थ्यो।
भनेपछि त्यहाँ पनि तपाईँ जोडिनु भयो,
म 2 घन्टा जस्तो मात्रै जोडिएँ, म फेरि विशेष कारण जानु पर्यो, आउँदै आएँ, दोस्रो दिन पो आएँ होला म, दोस्रो दिन आएँ कि दोस्रो कि तेस्रो दिन आएँ।
पहिलो दिन आउनुभयो कि?
त्यहाँदेखि त्यो अघिल्लो दिन उयो जुन ढलाइ गरेर अलिअलि पानी भयो, त्यो बगाएको भोलिपल्ट चाहिँ आएको, बगाएको दिन चाहिँ आइपुगेको थिएँ।
ए,
एकछिन जोडेर घरमा काम आएर जानु परिहाल्यो कि
के लाग्छ दाइ त्यसरी अब श्रमदानबाट र नगरको बजेटबाट काम गरौँ भन्दा नगरौँ भन्नुको कारण चाहिँ के हो दाइ?
होइन। त्यो पनि नगरकै बजेट हो, तर के छ भने फरक यति हो, श्रमदान मात्रै होइन त, नगरको बजेटै हो।
हजुर, हो,
अहिले हामीले गर्दै गऱ्यौँ हल्का त नगरकै बजेट हो, तर नगरको बजेट चाहिँ के छ भने आवश्यकीय सामान किन्ने के, रड किन्ने होइन, बालुवा किन्ने, सिमेन्ट किन्ने, ढुङ्गा किन्ने काम चाहिँ नगरले गरिदिन्छ।
नगरको बजेट हो, सामानहरू हो
जति पनि चाहिँ नि हामीले चाहिन्छ नि श्रम चाहिँ, त्यो चाहिँ हामी श्रमदाताबाट हो कि।
हो
त्यहाँ पनि नगरकै बजेट हो नि, जस्तै 8 लाख कति खर्च भयो होला, तर त्यहाँ श्रमदाता नभए त 20 लाखै हुन्थ्यो होला नि त, बन्दैन थियो होला नि त।
हो, 20 लाखले पनि बन्दैन थियो नि।
त्यो त 20 लाख त बच्यो नि त, हामीले बचाइदियौँ नि त, त्यो हो कुरा भनेको। त्यसरी चाहिँ अब यो पनि त नगरकै बजेटले बनायो हो नि त।
हो,
7 लाख दिनुभयो, 9 लाखकोमा 2 लाख हामीले श्रमदान गऱ्यौँ होइन। अब 2 लाख चाहिँ उठाएर गर्दाखेरि त कसले गर्छ, सक्दैन थियो नि। त्यो 2 लाख नगरपालिकाले हामीले बचाइदियौँ, त्यसले अर्को ठाउँ कसैलाई टाल्नु पुग्यो। ती कुराहरू श्रम र मा त्यति फरक छ।
श्रमको काम अलिक छिटो पनि हुने, दह्रो पनि हुने,
छिटो त त्यस्तै छिटो भइगयो नि। अब त्यहाँ चाहिँ नि 1 करोड 40 लाखको चाहिँ नि सिमेन्ट, 1 करोड 40 लाखको इस्टिमेट, अब टेन्डर हाल्नु पऱ्यो, आह्वान गर्नु पऱ्यो, 1 महिना लाग्छ, कसले आउने हो। अनि त्यहाँदेखि फेरि त्यसलाई चेक जाँच गर्दा अर्को 1 महिना, त्यति बेलासम्म त गाउँै बगाइसकेको हुन्छ त नि, होइन र?
त्यतिले रोकथाम गर्न पुग्छ र?
अनि अहिले सार गर्दाखेरि त्यसरी श्रमदान मात्रै गऱ्यो भने 60-70 लाखले हुन्छ, आधी नै पैसा बच्छ होइन। आधी पैसा त्यस्तै अर्को ठाउँ बन्दैन त, त्यो आधी चाहिँ मेरोमा हालिदियो हुन्थ्यो नि 30%।
हो है,
It's part of joke.
विकासको काममा होइन यसरी पनि गर्न सकिन्छ भन्ने एउटा उदाहरण धरान।
हो नि। धरान 15को सबैभन्दा लामो पिच गर्न बाँकी मेरो एरिया हो, समथिङ 330 मिटर छ है। पैसा छैन, नगर वडाले पनि बोलाउनुहुन्छ, 4-5 लाख दिनुहुन्छ, त्यसले पुग्दैन।
त्यसले कति गर्ने होइन,
नगरमा मेयर साहबलाई माग्यो भने 5-10 लाख दिनु, त्यसले के गर्ने, 35-40 लाखको इस्टिमेट छ। अनि प्रदेशलाई मागेको खै दिनुहुन्न, केन्द्रलाई पनि अशोक दाजुलाई मागेँ, निवेदन हाल भन्नु, मेयर साहबले निवेदन गर्दा खै सुनवाई छैन। ठिकै छ, म धुलोमै बस्छु,
एक दिन पालो आउला, धैर्य गर्नुपर्छ होइन।
आउला एक दिन।
निकै लामो भएकै कारणले गर्दा हो।
लामो भएकै कारण अब प्रदेशले पनि अब दिइहाल्दा प्रदेश र केन्द्रभन्दा तलबाट सकिँदैन कि। अब यहाँबाट दिएको 10-15 लाखले के गर्नु, अब एजिङ भए त श्रमदानबाट पनि गरिन्थ्यो, पिच गर्नु छ अनि अलग्ग त हामीबाट हुँदैन, त्यस्तो छ, सम्भव छ।
ए हो, सम्भवै छैन। धेरै दिनपछि म्याक्स दाईसँगको भेटघाट होइन, अहिले यहाँ श्रमदानमै हुँदा है,
श्रमदानमा आजको फर्स्ट महिना
श्रमदानमा व्यस्त। आजको फर्स्ट श्रमदाता, विशेष गरी यो हाम्रो पुल होइन, पुलको संरक्षण र बाटोसँगै welcome कटेजको लागि यो के वाल भन्नुभयो, प्लम वाल धमाधम लाउने काममा जोडिनु भएको छ।
हजुर प्लम वाल
म्याक्स
आज पहिलो फर्स्ट पनि भयो र पहिलो दिन पनि हो,
ए यहाँ तपाईँ पहिलो दिन मात्रै है, म्याक्स चाहिँ हराउनु भयो, आजभोलि देखिनुहुन्न भनेर कमेन्ट गर्नुभएको थियो र म्याक्स दाईलाई खोज्दै खोज्दै गर्दाखेरि आज जम्का भेट पनि भयो र म्याक्स दाई चाहिँ हराउनु भएको छैन, भ्याएसम्म कता बिजी पनि अघि सेयर गरिसक्नु भएको छ र धेरै धेरै समयको लागि धेरै धेरै धन्यवाद भन्दै जाँदा जाँदै म्याक्स दाई के भन्नुहुन्छ?
पहिलो दिन हो। सबै यो चाहिँ नि को कोले हेरिरहनु भएको छ र हेर्नुहुन्छ सुन्नुहुन्छ। म धरानमै छु, आफ्नै कार्यव्यस्तताले गर्दा श्रमदानमा जुट्न नसकेको मात्रै हो। म श्रमसँग चाहिँ नि एकदम, श्रम चाहिँ मेरो अभिन्न अङ्ग हो, तर चौथो रूपमा हेरेको छु। पहिले म, मेरो परिवार अनि मेरो चाहिँ नि व्यवसाय अनि श्रमदान। म खाली भएको समय जहिले मेरो यहीँ हुन्छ, यहीँ पसिना बगाउँछु, मलाई एक्सर्साइज पनि हो है। म बिहान मर्निङ वाक गर्दिनँ, घरमा प्याज काट्छु अनि बेलुका चाहिँ त्यस्तै घरमै सघाउँछु, अरूको त्यस्तै त्यस्तै छ। सबैलाई नमस्कार, सेवा सेवा ढोक र तपाईँहरूलाई यसरी भेटिहाल्नुभयो आज धेरै दिन पछाडि। म यहीँ छु है, धरानमै छु, तपाईँहरूको माया आशीर्वाद दिएर यहीँ बाँचेको छु।
भन्न चाहेँ। र कोही हुनुहुन्छ भने यहाँ हाम्रो ज्ञान सरको नेतृत्वमा बनेको प्लम वाल छ, यो चाहिँ सुन्दर हाम्रो चाहिँ बगैँचा संस्कृति पार्क जाने बाटो हो, जसको पुल चाहिँ अलिकति आउँदो बाढीले खतरा होला कि भनेर चेक खुन गर्नको लागि प्लम वाल लाउँदैछौँ।
जोखिम हो।
त्यहाँ सहयोग गर्न आउनु, दह्रो दह्रो बनाएर काम दैनिक हुँदैछ। यो बिहान 7 बजीदेखि बेलुकाको चाहिँ 5 बजीसम्म काम हुन्छ। कसैले मलाई सोध्नु श्रम कहाँ छ आजकल भन्नुहुन्छ, हाम्रो दैनिक श्रम हुन्छ, दिनहुँ नै हुन्छ, यही ठाउँमा हुन्छ, यो नसकिएसम्म है। त्यो भन्न चाहेर भोलि 18 गति कति गति हो, भोलिको श्रमदान पनि पर फेरि चाहिँ कालो घर सिसा गोलो घरमा भाइरल घरमा त्यहाँ पनि छ हाम्रो, त्यहाँ पनि हुन्छ यहाँ पनि हुन्छ, दुई ठाउँमा जहाँ सरेको त्यहाँ आउनु होला भन्दै म बिदा हुन चाहेँ।
हो, भोलि चाहिँ गोलो घर।
नमस्ते।
हस्, धन्यवाद।
हजुर,
ल दर्शक महानुभाव, आज धेरै दिनपछि यहाँ श्रमदान कार्यक्रममा होइन भेट भयो म्याक्स दाइसँग। कता हराउनु भयो भन्दै हुनुहुन्थ्यो, हराउनु भएको छैन रहेछ होइन, कहाँ हुनुहुन्थ्यो उहाँसँग कुराकानी पनि भयो। यो प्लम वाल अहिले यतापट्टिको साइडमा चाहिँ लगाइसक्नु भएको छ भने पारी अब सर्दै हुनुहुन्छ होइन। यहाँ नियमित श्रमदान भइरहेको छ, तपाईँहरू नजिकै हुनुहुन्छ भने।
यसको एउटा भिडियो लानु परिन्छ है।
ल आजलाई यो काम देखाउँदै म पनि बिदा हुन्छु। अर्को भिडियोमा हाम्रो भेटघाट भइ नै हाल्छ। हस् त, नमस्कार।